दर्शकवृन्द नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा विवेचना पस्कँदै आइरहेका छौं। धर्म, संस्कृति र संस्कार, सनातन हिन्दू धर्मका अनेकौं पक्षहरूलाई पनि केलाउने प्रयास गरिरहेका छौं। आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ विशेष गरी धार्मिक क्षेत्रमा उहाँको अब्बल भूमिका रहँदै आएको छ। उहाँलाई विशेष गरी धर्म र संस्कृतिका बारेमा व्याख्यातर्फ धेरै लामो समयदेखि हामीले टेलिभिजनको स्क्रिनमा पनि बेला बखत देखिँदै आउनुभएको छ। उहाँ रेडियो नेपालको कार्यक्रम धार्मिक कार्यक्रमका सञ्चालक रहेर सेवानिवृत्त हुनुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँको बारेमा भन्नुपर्दा उहाँको आध्यात्मिक पक्षको लागि उहाँ भागवतको एउटा प्रखर वक्ता पनि हुनुहुन्छ। आजको अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ।
नारायण।
आराम हुनुहुन्छ?
ठिकै हो।
चिन्तन गुरु भनेर हामीले भन्छौँ होइन, जस्तो यतिखेर महागढीमाईको मेला लागिरहेको छ अथवा 5-5 वर्षमा लाग्ने गढीमाईको मेला।
हजुर। हजुर।
यो गढीमाईको महत्व चाहिँ के? यहाँलाई त विशेष यहाँको लेख रचनाहरू पनि हामीले हेरेका छौँ होइन, के रहेछ खास गरी?
हजुर। अब यो वास्तवमा जोर बिजोर वर्ष 5-5 वर्षमा यो मेला चाहिँ एक महिना लामो, विशेष गरी बलि, नरबलि, महाबली, पञ्चबली, विविध प्रकारको बलिका क्रममा यो चाहिँ नि खास गरी मङ्सिर शुक्ल सप्तमीमा उत्कर्षण भई सुरु हुने, त्यसपछिका 15 दिनमा पनि बलिकै क्रममा यो विशेष देवीलाई खुसी गराइने र त्योभन्दा अगाडिको 15 दिन पनि, जस्तै हामी अहिले कार्यक्रममा भइरहँदा योभन्दा 2 दिन अगाडि मार्ग कृष्णको सप्तमी, त्यस दिनदेखि नै औपचारिक रूपमा सुरु।
हजुर। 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 हजुर।
तर यसपालि अलिक पृथक के देखियो भने अब बजार अलि तताउनलाई होला, अलिक पहिलेदेखि नै यसलाई आरम्भ गरियो। र वास्तवमा भन्नुपर्दा हाम्रो समग्रमा हाम्रो देश भनेको चाहिँ नि शक्ति पीठहरूले भरिएको देश हो र गढी त्यहाँ मात्रै छैनन्।
हजुर।
जस्तै भनौँ उत्तरतिर नाका रसुवा गढी, अब त्यहीँ नजिक पनि सिन्धुली गढी। तपाईँले सिन्धुली गढीको वीरहरूको इतिहास र त्यहाँ विदेशीहरूसँग लडेर त्यो चाहिँ नि खुँडा हतियार जहाँ चाहिँ नि त्यसलाई उठाएर रामेछापको खाँडा चक्र जसलाई अहिले भनिन्छ नि, त्यो वास्तवमा खाँडा चक्र नभएर खुँडा चक्र हो। त्यो खुँडालाई लगेर त्यहाँ चाहिँ नि राखिएको स्थान र
त्यसलाई अपभ्रंश भएर खाँडा हुन गयो।
जस्तै तपाईँको अर्घाखाँची तपाईँ जानुभयो भने सुपा भनिन्छ।
सुपा
वास्तवमा सुपा सजिलो नाम हो, सजिलो अपभ्रंश गरेर मान्छेले सजिलो बनायो। वास्तवमा सुर्पर्ण हस्त हो क्या त्यो।
सुर्पर्ण हस्त। हजुर।
सुर्पर्ण हस्त भनेको नि हातमा हतियार लिएर आफू पनि रक्षित र तमाम नेपालीहरूलाई स्वदेश विदेश जहाँ रहे बसेका भए पनि तिनलाई रक्षा गर्ने देवी। जस्तै अब पीठको क्रममा तपाईँ गुहेश्वरी जहाँ परिसरमा हामी छौँ होइन, कालिन्चोक देवी यता गएर तपाईँको पश्चिमतिर उग्रतारा शैलेश्वरी होइन, त्यस्तै गरिकन छिन्न मस्तादेखि लिएर तराई होस् वा हिमाल अथवा यो उपत्यका होस् वा कुनै पनि खण्डमा नेपाल यस्तो भूमि हो जहाँ चाहिँ नि शक्ति पीठ, शिव पीठ, शिव धाम जहाँ चाहिँ नि नरहेको कुनै ठाउँ नै छैन। त्यस अर्थमा हरेक 5-5 वर्षमा लाग्ने विशेष यो चाहिँ नि मेला अहिले सुरु भइरहेको छ र यो चाहिँ नि यो जोर बिजोर वर्षमा हुन्छ।
हजुर।
र योभन्दा अगाडि तपाईँको 5 वर्ष अगाडि 76 जोर सालमा भएको थियो, 2076मा अघि। अब आउने चाहिँ नि यो जात्रा फेरि चाहिँ नि जोर वर्षमै भनौँ 86 2086मा हुने गर्छ। अब यो किन 5-5 वर्ष भयो भन्ने कुरा चाहिँ नि अलिक अब यसको इतिहासलाई विगतलाई हेर्नुपर्ने हुन्छ। कसरी जाउँ यसलाई विगतमा?
जाऊँ न विगतमा अलिकति।
अलिकति यो 5-5 वर्ष किन प्रथा भयो भन्ने कुरा देवीले चाहेको चाहिँ हरेक वर्ष हो। देवीले चाहेको हरेक वर्ष हो र देवी चाहिँ नि खासमा अब बारा जुन अहिले बरियारपुरमा यो गढीमाईको मेला भइरहेछ त्यो चाहिँ नि हाम्रो अञ्चलको हिसाबले नारायणी नै पर्यो होइन।
हजुर,
अञ्चलको जिल्लाको क्रम त हामी धेरै पछि आएका हौँ र त्योभन्दा अगाडि नै हाम्रो इतिहास चाहिँ कस्तो भने मकवानपुर गढी भन्ने तपाईँले नाम सुन्नुभयो होला।
एकदम।
एकदमै सिन्धुलीको सिन्धुली गढीको मैले अघि कुरा गरेँ, यसको इतिहास विगत एकदम धेरै वीरता, एकता होइन, यो चाहिँ ऐतिहासिकता होइन। त्यो चाहिँ क्रममा अब मकवानपुर गढी नजिकै मकवानपुरमा यो चौधरी अब जसका अहिले पुर्खा अहिले बरियारपुरको गढीमाईका मूल पुरोहित भनौँ अथवा चाहिँ नि जो आयोजक छन् नि ती चाहिँ मङ्गल चौधरी, चौधरीको वंश चाहिँ नि भगवान चौधरीसँग जान्छ क्या।
ए
भगवान चौधरी चाहिँ नि अब मकवानपुरमा बस्थे, अहिलेको मकवानपुर, अब नजिक मकवानपुर गढी असाध्यै प्रसिद्ध देवी है। अब मकवानपुरमा रहिरहँदाखेरि अहिलेका मङ्गल चौधरीको पुर्खालाई यो राज्यमा कर नतिरेको, त्यो चाहिँ नि अब कर छलेको अथवा त्यस्तो आरोप लागेछ र उनलाई कारागारको सजाय भएछ भगवान चौधरीलाई है। अब भगवान चौधरीको यात्रा जेल यात्रा भयो। अब हिजो आजको क्रममा त अब कर छलीको धेरै कुरा छ नि, अहिले हामी सुशासन भनिरहँदाखेरि अब थोरै कर नतिरे पनि तुरुन्तै मुद्दा चलाएर वास्तवमा त्यो नक्कली आरोप रहेछ है। भगवान चौधरीलाई चाहिँ नि अब जेलकै क्रममा चाहिँ नि उनका आफन्त र उनले पनि नजिकी देवीलाई गुहारेछन् क्या।
ए
हामी पनि अलिकति समस्या पर्यो भने आथाराम भन्छौँ, हे देवी दुःखनाशिनी भगवती, हे विष्णु माये रमा भन्छौँ, के के भनेर प्रार्थना गर्छौँ नि होइन। हाम्रो इतिहास भनेको दैवी देवीको शक्ति र पुरै ईश्वर भक्तिको इतिहास हो क्या। वीरगाथा गाए पनि अथवा चाहिँ नि हामीले भक्ति रस जे गाए पनि, अब रामायणको पालो अथवा भानुभक्तको पालोमा सुगौली सन्धिपछि हाम्रो वीर रसमा चाहिँ अलिकति चाहिँ नि सौम्य रसमा परिणत भएर भानुभक्तले भक्ति रस फैलाए। त्यस्तै अब हाम्रो यो इतिहासलाई करिब 300 वर्ष अगाडि माने कोट्याइरहँदाखेरि जब उनी जेल परे भगवान चौधरी, उनका आफन्त लिएर उनले चाहिँ नि अनुनय विनय गर्दाखेरि रातमा मकवानपुरकी गढीले चाहिँ नि माईले दर्शन दिएछन्। के भनिछन् भने, अब तिम्रो गाथा व्यथा थाहा छ मलाई, तिमी अब तिमीलाई चाहिँ नक्कली यो कुरामा यसरी जेल सजाय भइरहेको छ, अब तिमीले चाहिँ मलाई पनि यहाँ बस्न मन छैन मकवानपुरमा, यो गढी माईले भनेको कुरा, र मलाई यहाँबाट सारिदेऊ, बोकेर लग अन्त कतै, अनि तिमीले भनेका कुरा सबै म पुर्याइदिन्छु, जे माग्छौ भाकल तिमी मात्रै होइन, तिम्रा समर्थक, तिम्रो गाथा अथवा मेरो गायन गर्ने गाथा गाउनेहरूलाई सबैलाई चाहिँ मैले जे जे भन्यो, कसैलाई पुत्रको होला इच्छा, कसैको धनको इच्छा होला, कसैको के होला होइन, भुक्ति मुक्ति तापका विभिन्न चिन्ताहरूबाट शमन गर्ने त्यस्तो शक्ति म दिलाउँछु भनिसकेपछि भगवान चौधरीले सपनामा देवीले दर्शन दिइरहँदाखेरि के भन्यो भने, देवी तपाईँ बडा अचम्मको कुरा गर्दै हुनुहुन्छ, म जेलमा छु, कारागारमा, अब तपाईँ स्वतन्त्र हुनुहुन्छ अनि म आफै बन्धनमा छु, तपाईँलाई मैले कसरी चाहिँ यहाँबाट उठाएर लैजाउँ भन्दा त्यो प्रबन्ध चाहिँ तिमी चिन्ता नगर, म आफै मिलाउँछु भनिसकेपछि देवी अन्तर्ध्यान भइन् त्यहाँबाट। केही दिनपछि के के भयो अब भनौँ न, उनी बन्धनबाट जेलबाट मुक्त भएछन् र दिएको सपनाको आदेश अनुसार गढीलाई, मकवानपुर गढीलाई उठाएर उनी त्यहाँबाट हिँड्दै गए। हिजो आजको जस्तो यातायातको सुविधा थिएन। अनि अहिलेको बारा जहाँ कलैया नजिक बरियारपुर भन्ने ठाउँ छ, त्यहाँ गएर चाहिँ अब शौच इत्यादिको क्रममा देवीलाई त्यहाँ बिसाएछन् अनि त्यहाँबाट देवी उठ्न मानेनछन् र अब देवीले भनेछन् म यहीँ बस्छु र तिमीले अब मलाई त्यहाँबाट उठाएर यहाँ ल्यायौ, तिम्रो भाकल पनि पुरा हुन्छ, भक्तको भाकल सबैमा पुरा गर्छु, तर मलाई नरबलि चाहिन्छ,
ओहो,
नरबलि चाहिन्छ र हरेक वर्ष मलाई चाहिँ नरबलि दिएर भव्यताका साथ तिमीले पूजा गर्नुपर्दछ, तिम्रा अरू सन्तानले पनि त्यो गर्नुपर्छ भनिसकेपछि अनि म त गरिब छु हजुर, एउटा कुरो सदा ठुलो ठुलो पूजा गर्न मलाई खर्चले धान्दैन एउटा, अर्को अब नरबलिको पनि त त्यो सम्भावना कति होला भनिसकेपछि विधिले भए पनि नरबलि गर, अनि तिमीले हरेक वर्ष यसरी पूजा दैनिक यसरी चलाउन सक्दैनौ, त्यो असक्षमता छ भनेदेखि 5-5 वर्षमा तिमीले
भनेपछि गढीमाईले आज्ञा गर्नुभयो।
आज्ञा भइसकेपछि अनि 5-5 वर्षका बिचमा चाहिँ नि जोर बिजोर वर्षमा त्यो चाहिँ नि आरम्भ भयो। र वास्तवमा अब नरबलि चाहिँ कस्तो भने अब त्यहाँ चाहिँ नि मङ्गल चौधरीको साथमा अहिले दुखा कछाडिया भन्ने छन् तान्त्रिक, ती तान्त्रिक साधकले चाहिँ नि नरबलि दिन्छन् र दियो आफै बल्छ। जब नरबलि दिइन्छ, नरबलिको प्रक्रियामा भन्छु तपाईँलाई, दियो आफै बल्छ। अनि अब पञ्चबलिमा अब बोको चाहियो, पाठा चाहियो, हाँस कुखुरा चाहियो र सेतो मुसो पनि चाहिन्छ। अब सबै कुरा त जुटाउन सकिएला, मुसो कहाँबाट खोज्ने, त्यो पनि अनौठो छ नि। बत्ती आफै बल्ने, मुसो आफै आउने घडामा है। अनि मैले त देखेको कतिपटक म त्यहाँ प्रत्यक्ष सामिप्य भइरहँदाखेरि त्यो माथि रहेका चाहिँ नि परेवाहरू, छानामा रहेका परेवाहरू त्यो चाहिँ नि भालामा देवी रहेको चाहिँ नि जुन हतियार छ नि भाला, त्यहाँ गएर आफै क्या आफै फुत फुत खसेर आफै त्यहाँ चाहिँ नि रोपिने, अनि बलि दिइने, रक्ताम्य हुने, यो के अरे खुट्टै पुरै भिज्ने गरी रगतको आलमा म कतिपटक चाहिँ नि त्यो पछारिएको पनि छु।
रोपिनी? ए हजुर।
र अब यसो हेर्दै गर्दाखेरि देवी थान त त्यो भयो भयो, त्यसपछि अलिक पर जहाँ चाहिँ नि यो चाहिँ नि पशु बलि दिने ठाउँ बनाइएको छ, त्यहाँ लाखौँ खर्च गरिएको छ क्या, पचासौँ लाख खर्च गरेर त्यो बलि वधशाला बनाइएको छ। त्यो वधशाला मलाई हेर्ने रहर लाग्यो र वरिपरि पर्खालले, ठुलो पर्खालले घेरिएको छ। अनि प्रहरी इत्यादिलाई मैले आफ्नो परिचय दिएर म भित्र जान्छु हेर्न दिने हो भन्दाखेरि अनि भित्र गएर मैले हेरेँ, अनि त्यहाँ चाहिँ त्यहाँ जम्मा भएका पशुहरू लालयित छन्, कहिले देवी कहाँ पुग्न पाइएला भनेर क्या लालित उत्सुक एकदम ती यति धेरै नि त्यहाँ फेरि सङ्ख्या नि तपाईँको त्यहाँ हजारौँ हजार क्या, हजारौँ हजार राँगाहरू,
ए भनेपछि पशु आफै पनि मुक्तिको कामना गरे जस्तो भान हुन्छ।
एकदमै त्यस्तो त्यस्तो उत्सुक देखिएको हो कि। अब तपाईँको चाहिँ नि यो बलि नरबलि चाहिँ कस्तो भने अब सिधै गर्दन काटिएर मारिनुपर्ने अवस्था चाहिँ होइन, जस्तै हामी भक्तपुरमा जिब्रो छेड्छौँ होइन, त्यो प्रथा छ। अब यो पञ्चबलि 5 ठाउँबाट नरबलि दिँदाखेरि चाहिँ तपाईँको त्यो दुःख कछाडिया भन्नेले आँखाको छेउ नजिकबाट, निधारबाट होइन, तिघ्राबाट, हातबाट रगत झिक्छन्। रगत झिकेर त्यो रगत चाहिँ नि देवीलाई चढाउँछन् र अनि त्यहाँ पञ्चबलि सुरु हुन्छ। पञ्चबलि बोका, हाँस होइन, कुखुरा, अनि त्यस्तै गरेर चाहिँ पाठा अनि मुसो यसरी बलि दिइसकेपछि अनि बत्ती त्यहाँ आफै बल्छ, दीप प्रज्वलन हुन्छ र अनि महाबलि ठुलो बलि सुरु हुन्छ।
त्यसपछि बलि सुरु हुन्छ।
ठुलो बलि सुरु भइसकेपछि अनि बिस्तारै अनि बलि चाहिँ तपाईँको अब कसरी जम्मा हुन्छ, के गरिन्छ भन्ने कुरा चाहिँ अब बडा चाहिँ नि त्यो ऊ छ क्या। अब यिनलाई चाहिँ नि मैले अघि भने यी देवी चाहिँ नि मकवानपुर गढी देवी हुन्, गढीमाई देवी गढीमाई होइन, नाम त्यही रह्यो।
मकवानपुर गढीको मा हुनुभएको देवी पछि नै गढीमाई हुनुभयो।
र त्यहाँ यता पनि अब तराई जस्तै हो, मकवानपुर पनि त्यति धेरै पहाड त होइन, यसलाई मध्य भन्छ हो।
तराईमा गएर माई जोडिनु भयो। आउँदा त्यही बाटोमा पनि पर्छ, काठमाडौँ राजधानी आउने बाटोमा पनि पर्यो होइन।
त्यसपछि तपाईँको अब यहाँ चाहिँ भक्तहरू अहिले 1 करोडभन्दा बढी गएको पटक पनि झन्डै 1 करोड थिए।
जस्तो मनोआकांक्षे चाहेको कुरा पुरा हुने भयो, अथवा अहिलेका पुजारी मङ्गल चौधरीका होइन उहाँहरूकै पुर्खा भगवान चौधरीले त्यो वरदान प्राप्त गर्नुभयो, उहाँले लैजानुभयो र आजको बारा जिल्लाको बरियापुरमा होइन जहाँ शौच गर्ने क्रममा राख्नुभयो, त्यहीँ नै माताले बस्ने इच्छा राख्नुभयो।
हजुर हजुर हजुर, उनका पुर्खाले स्थापित हो हो हजुर हजुर हजुर। अब तपाईँको यो फेरि त्यो चौधरीप्रति कति अगाध स्नेह छ भने नि, अब त्यो अहिले नयाँ धान आयो नि, त्यो नयाँ धान चाहिँ नि काटिँदैन जबसम्म ती पुजारीको त्यो खेतको चाहिँ नि बाली भित्र्याइन्छ नि, त्यसपछि मात्रै अरूले धान काट्छन्। रोप्दा पनि त्यही हुन्छ उनले। अब त्यो होइन एउटा मान्यता,
भनेपछि एउटा उनी चाहिँ मुखिया पनि भए त्यहाँका।
उनले उनको यति ठुलो मान्यता छ नि, उनको खेती बाली भइसकेपछि मात्रै अरूले बाली लगाउँछन् धान।
ए ए ए ए
अनि उठाइसकेपछि अनि उठाउने क्रममा चाहिँ त्यो धानको चामलको खिर बनाएर देवीलाई भोग दिइन्छ विशेष रूपमा है।
जस्तो हाम्रैमा पनि कुनै नयाँ फल आयो भने पहिला देवी देवता आउँछ, नजिकको इष्टलाई चढाउने एउटा चलन छ नि, नजिकको देवी देवतालाई।
चढाउने चलन छ, नुहाई खाने चलन छ होइन, चतुर्मास समापन नुहाई खाने भन्छौँ।
हजुर हजुर। जस्तो अहिले पनि एक किसिमको भनौँ न दही चामलको कुरा गर्दा होइन हो भइरहेछ।
हजुर हो, चतुर्मास समापन अहिले भइरहेको छ नि होइन।
हजुर।
अब त्यसमा चाहिँ तपाईँको बलिको कुरा गरिरहनु पर्दाखेरि चाहिँ तपाईँको त्यो सेतो मुसो कसरी जम्मा आउने एउटा उत्सुकता, कौतूहलता। अनि अर्को के छ भन्दाखेरि तपाईँको यहाँ चाहिँ नि यो स्वदेशका भक्त 15-20% होलान्, अहिले त बढे, नभएदेखि 80देखि बढी प्रतिशत चाहिँ क्या भारत खोलापारीबाट अथवा सीमापारीबाट।
छिमेकी देशबाट।
अब सीमा वीरगञ्ज नाका तपाईँलाई थाहा छ, अब त्यहाँ चाहिँ नि पेट्रोलियम पदार्थदेखि लिएर सारा वस्तु सक्कली नक्कली आउने सबै त्यहीँबाट हो क्या। अब कतिपय जाने त्यहाँ अरू अरूबाट पनि जाला नाकाबाट होइन, आउने चाहिँ धेरै मुख्य नाका त्यही हो।
तर मुख्य नाका हो त्यो। जस्तो मैले अलिकति चाहे यति ठुलो आध्यात्मिक क्षेत्र होइन, मनोआकांक्षा जे राखेर भाकल गर्यो पुरा हुन्छ भन्ने आजसम्मको जनविश्वास हामी सबैलाई छँदैछ होइन, बढ्दैछ।
हजुर, बढ्दै गएको छ।
तर अबका सन्ततिलाई जसरी यहाँले भन्नुभयो मकवानपुर गढीको त्यो होइन देवी जसले सपनामा आएर भगवान चौधरीलाई मुक्ति दिनुभयो, मुक्ति भुक्ति सबै चिज भयो, उहाँको मनोआकांक्षा पुरा भयो होइन।
हजुर, पुरा भयो। हजुर,
र यदि तिमी अशक्त छौ, तिमीले तिम्रो आय स्रोतले भ्याउँदैन भने मलाई 5 वर्षमा पूजा गर होइन, तर विधि गर है भनेर देवीले आज्ञा गर्नुभयो। त्यसको प्रथा आज पनि छँदैछ। तर यति भनिरहँदा यतिखेर त्यो बरियापुर यतिखेर नगरपालिकामा परिणत भएको छ, महागढी नगरपालिका, जसको मेयर हुनुहुन्छ उपेन्द्र प्रसाद यादव, जो पार्टी कांग्रेस होइन, उहाँले त्यहाँबाट निर्वाचित हुनुभएको छ।
चलिरहेछ। हजुर,
तर अहिले त पूजाका नाममा 500 रुपियाँ चाहिँ छुट्टै आम भक्तजन जानुहुन्छ, बाहिरको त्यो जुन बारभन्दा बाहिरबाट उहाँहरूको फुल प्रसाद पनि लिँदैन। अब त्यो भित्रपट्टि मूर्ति नछोए पनि भित्र छट्ट छिरेर बाहिर निक्लिनु पर्यो भने 500 रुपियाँ बुझाउनु पर्ने होइन। पसल त मजाले खुल्दैछ, अनि त्यसलाई चाहिँ माताको कृपा भन्ने कि अबको सन्ततिले चाहिँ पैसा नभए चाहिँ देउता पनि देखिँदैन, माता पनि देखिँदैन, त्यो भ्रम पर्दैन भने।
अब यस्तो छ, यो चाहिँ जति जति मान्छेको बहाव बढ्दै गयो, व्यापारिक काम चाहिँ नि बढ्दै गयो र त्यहाँ मात्रै होइन अन्य सङ्घ संस्था मन्दिरहरूमा पनि व्यापारिक काम कहिले पार्किङको नाममा, कहिले भक्तलाई के को नाममा होइन।
हो, त्यहाँ पनि पार्किङकै नाममा देखिन्छ, त्यहाँ त लुटै छ, अब त कुरै नगरौँ।
अब त्यहाँ मैले त धेरैचोटि जाँदाखेरि भाडा पनि त्यो चाहिँ कलैया जाने वीरगन्जको होइन, रौतहटदेखि जनकपुरदेखिको भाडा पनि तेब्बर चौबरसम्म ल्याए पनि मलाई अनुभव छ होइन।
ओहो,
अब भाडाको अतिरिक्त त्यो बजार पनि यति यति बृहत छ नि, जहाँ मान्छे जम्मा हुन्छ त्यहाँ मान्छेले व्यापार गरिहाल्दो रहेछ होइन। हरेक देवताको नाममा देवीको नाममा ठग्नेहरूको पनि त्यहाँ बढी हो।
300 गुणा भन्दा बढी त्यहाँ त रेट छ।
अब
अब यसो भन्छ जुत्ता चप्पल राख्ने ठाउँ व्यवस्थापन छैन होइन, अब होइन जुत्ता चप्पल राख्ने कहीँ व्यवस्थापन केही पनि छैन।
हजुर हराएको छ मेरो त कतिचोटि।
अब नगरपालिका आयोजक भन्छ क्या फेरि, त्यहाँ कुनै व्यवस्थापन छैन। अब अहिले हजुरले हेर्नुभयो भने गढीमाईको महिमा लेखेक महिमाको बारेमा बनेका सोसल मिडियामा जति भिडियो आइरहेछन्, हजारौँ हजार भिडियोहरू आइरहेछन्, त्यसमा सबैमा कमेन्टमा भनेको तिमी 500 रुपियाँ लुट्ने लुटेरा, सबको कमेन्ट त्यो एउटै भाषा छ। भनेपछि जस्तो यहाँले भने जस्तै हामीका भन्दा जस्तो स्वदेशी भन्दा पर हाम्रो छिमेकी देश भारतबाट लाखौँ लाख भक्तजन आउनुहुन्छ, जसले त्यहाँ पैसाको महत्त्व आज पनि छ।
यो चाहिँ हजुर
त्यसले यसो सोद्धा ऊ लाइनमा बस्छ, उसले लाइनमा बस्दा बस्दै उसले 500 रुपियाँ दिने नेपालीलाई त यसो बानी परेको छ, बेलुका छाक नटरे पनि
तिर्छन्,
ड्रेस कममा फिल्म हेर्ने बानी परेको छ। त्यो नेपालीलाई महिनाको 10,000 रुपियाँ कमाइ नभए पनि उसलाई साधन चल्ने रहर जागेको छ।
बाइक चल्नु परेछ। हो
त्यो नेपालीले 500 देखाउनको लागि भने तिर्देला।
तर छिमेकीबाट आउने मान्छेले आज पनि पैसाको भ्यालु उहाँहरूले राखिराख्नु भएको छ र त्यो मान्छेले 500 रुपियाँ तिरेर गरेकोले उसले के सन्देश बोकेर जाला, यहाँलाई के लाग्छ?
अब वास्तवमा धर्मको नाममा व्यापार हुनु, धर्मको नाममा लुट धन्दा चल्नु आफैमा चाहिँ त्यो राम्रो पक्ष होइन। र खास गरी चाहिँ तपाईँले भने जस्तै स्वदेशका भन्दा विदेशका धेरै, यहाँसम्म कि दक्षिण भारतदेखि अब युपी, बिहार, बङ्गाल त नजिकै भइहाल्यो र अधिकांश तपाईँको यो बलि आउने पनि त्यहीँबाट हो। र बलि यति धेरै आउँछ नि, राँगा बलिहरू अथवा अन्य यति धेरै आउँछ, अब त्यो चाहिँ नि मान्छेले लाखौँ खर्च गर्छ।
एकदम।
एकपटक त मैले देखेको सुनेको, छोरा होस् मेरो, म 20 लाखसम्मको बलि अर्पण गर्छु भनेर भन्दाखेरि छोरा पनि भयो है, बलि पनि अर्पण भयो। त्यस्तो अवस्था पनि छ। र वास्तवमा कलकत्ते काली जो अलिक टाढा छ नि बङ्गालकी, अब उनको विकल्पको रूपमा यी देवी भनेर पूजित भएको कारणले गर्दाखेरि छिमेकी पारीका, सिमाना पारीका अधिकांश मानिसहरू त्यहाँ यहाँ आउँछन्।
हो,
र वास्तवमा भन्ने हो भने अत्यधिक बलि हुने चाहिँ यो बरियारपुर 5 वर्षे गढी मेला चाहिँ संसारकै धेरै बलि दिने ठाउँ र धेरै अत्यधिक धेरै बलि हुने क्षेत्र र तपाईँको एसियाकै धेरै ठुलो भनेर भनिएको अवस्थामा अब सरकारी तौरबाटै यहाँको जिज्ञासा अनुसार मेयर र प्रशासनिक उसले नै यसरी कार्य गर्नु चाहिँ राम्रो कुरा चाहिँ होइन। यसले राम्रो सन्देश चाहिँ जाँदैन। किन भन्दाखेरि
यसले छिमेकीमा पनि जाँदैन सबै। मैले अर्को अलिकति जोड्न चाहे, जस्तो यहाँनिर अब सनातन परम्परा अनुसार यहाँले भने जस्तै देवीको आराधना, शक्ति स्वरूपा सबै चिजले पूजाहरू हुन्छ, बलिको कुरा आयो। तर बलिको विरोध गरी तथाकथित केही मान्छे पात्रहरू जो अहिले पनि बरियापुरको छेउछाउमा नारा लाउँदैछन्, हिजो पनि देखेँ मैले होइन, बलि रोक बलि रोक भनेर नारा लगाइरहेछन्। एउटा बलिको विरोध गर्ने एकजना गुरु भन्ने मान्छे अहिले कारागारको बासमा छन्। अब त्यो परिस्थिति गरेर आज यहाँले अघि यहाँकै मैले शब्द सापटिने जस्तो गुरुले भने जस्तो अघि के सुन्यो भने जो पशु नै एक किसिमको एकदमै उत्साहित भएर गइरहेको अवस्था होइन, र त्यो किसिमको मुक्ति र भुक्ति भनेको सामान्य कुराले प्राप्त हुँदैन होइन।
लालित हो।
अब त्यो चिजलाई आज चाहिँ बलिका विरोधका नाममा तथाकथित भन्ने पात्रहरूले बलिको विरोध गरिरहेका छन्। आस्था छ, विश्वास छ, हुन त त्यहाँ बलि दिएका ती मासुजन्य पदार्थ, जब बलि दिएपछि यो किसिमको मासु नै भनौँ, त्यो थुप्रिएको चिज लाने कुरामा पनि यी मेयरले गलत गरेका थिए भन्ने कुराहरू पनि छन्। हिजो उनी मेयर नहुँदा पनि उनले त्यहाँ अलिक चासो राख्थे, ठेक्कापट्टा अलिकति बढी चासो राख्ने मान्छे, अलिक पैसा त उनलाई देख्नै नहुने भन्ने पनि आरोप छ उनीमाथि होइन। हुन त सञ्चार माध्यमहरूले आरोप लाउँदै आएका पनि छन्। अब स्वयं उनका प्रतिद्वन्द्वीहरूले पनि यतिसम्म भन्न भ्याएका छन्, तिमीले गरेका गलत चिजले बरियापुर बदनाम हुँदैछ है, महागढीमाईलाई पनि तिम्रा कारणले गर्दा ओझेल पार्न खोज्दैछौ है भनेको अवस्थामा हामी अन्त्यमा छौँ, के भन्नुहुन्छ?
अब खासमा सरकारी तौरबाट यसो हुनु राम्रो होइन। अब खासमा भन्नुपर्दाखेरि त्यहाँ मासु थुप्रिए पनि बलि थुप्रिए पनि झिँगा लाग्दैन, लामखुट्टे आउँदैन होइन।
हो, एकदम ठुलो विश्वास छ आज पनि।
त्यो चाहिँ अब सफाइको कुरा आफ्नो ठाउँमा छ होइन। तर कस्तो छ भन्दाखेरि अब यो चाहिँ क्रममा यसरी विश्वासघात हुने गरी तपाईँले अघि भन्नुभयो नि विरोध गर्नेहरू बमजन हुन्, बमजन नै त्यहाँबाट छोड्नु पर्यो, भाग्नु पर्यो, हराए कहाँ गए थाहा छैन, कारागार पनि परे।
उनी हराए हजुर।
र अब देवीमा यति ठुलो शक्ति छ नि, त्यो प्रथा जुन सुरु भयो त्यसलाई तोड्न गाह्रो हुन्छ। अदालत पनि पुग्यो हो यो कुरो, अदालत प्रशासनमा पनि आएको यो कुरा होइन।
हो, मेरो विश्वास, मेरो आस्था मैले गर्न पाउनुपर्छ।
अब निरुत्साहन गर, निषेध चाहिँ होइन, निषेधै त सम्भव भएन, किन आस्थासँग जोडियो मान्छेको होइन। अब रोक भनेर आदेश दिए पनि रोक्ने अवस्था छैन, त्यसले गर्दाखेरि निरुत्साहन हुनसक्छ। अब म चाहिँ के भन्छु यहाँको जिज्ञासा भन्दाखेरि अब अहिलेको युगमा यदि ठुलो तडक भडक गरेर त्यसरी हिंसा गरिराख्नु जरुरी चाहिँ होइन होइन। सात्विक बलि पनि दिन सकिन्छ, नरिवल अथवा चाहिँ नि अब
यो पाटो छोडौँ, यसमा बलि आज जे चलेको छ हामीले परम्परालाई संरक्षण गर्ने हो। हिजो हाम्रा सन्ततिले, हिजो हाम्रा पुर्खाले हामीलाई यहाँसम्म ल्याइदिनु भयो, अब हाम्रा सन्ततिलाई चाहिँ यसका रचनात्मक कुराहरू लिएर जाउँ। अब यसको बलिको विषयमा चाहिँ हामी गढीमाई भन्ने बित्तिकै बलिसँग जोडिने विषय हो होइन।
एकदमै एकदमै
त्यसलाई हामीले गढीमाई र बलि छुट्याएर कुरा गर्यौँ भने त्यो अपुरो हुन्छ, होइन?
अपुरो अधुरो हुन्छ।
त्यस कारणले गर्दा माता गढीमाईले जुन संस्कार छ, जुन परम्परा थियो, त्यो हामी आज पनि आत्मसात गर्छौँ, भोलि हाम्रा सन्ततिले पनि गरून्, त्यही होइन?
अब वास्तवमा अब कति सम्भव छ होइन, अब त्यो सम्भावना अलिक कम होइन, यो स्वदेशकै मात्रै कुरो चाहिँ यो छैन, अब धेरै चाहिँ पारीबाट नै आएको कुरा छ होइन।
हो हो हो
त्यसो त यो विवाह पञ्चमीसँग जोडिया छ, यो सँगसँगै पर्छ।
हो,
जनकपुरबाट हामीले जो त्यो ठुलो डोला मगाइरहेको अवस्था छौँ अयोध्याबाट होइन, यही महिना पर्छ।
यही महिना पर्छ, यही 27 गते।
यो क्रममा अब दुई देशको बिचको एउटा अन्तर्निहित सम्बन्ध विकसित गर्ने अवस्था पनि हो यो होइन। अब भारतमा तपाईँको मोदी आफै धार्मिक व्यक्ति हुन्, उनले त्यत्रो ठुलो परिवर्तन गरेका छन् देशलाई होइन, अहिले अब्बल बनेको छ।
हजुर,
वास्तवमा अलिकति प्रदूषण कम हुने गरी यसलाई चाहिँ नि संस्कार, अब मुसाको कुरा मैले अलिकति गर्न भ्याएन होला त्यहाँ।
अब पछि फेरि यो गढीमाई हामीले फेरि आउँछौँ हामी। आज समय दिनुभयो, विशेष रूपमा आज समयका लागि, आज छोटो समयको लागि भए पनि समय प्राप्त भयो, यहाँलाई विशेष धन्यवाद।
हजुर हुन्छ, यहाँलाई पनि हजुर हजुर सागरजी यहाँलाई पनि अब यो टेलिभिजन हेरेर बस्नुभएका सबैलाई माई देवीले चाहिँ नि यहाँहरूको सबैको मनोकामना पुरा गरून्।
एकदम
सकिन्छ त्यहाँ जाउँ, दर्शन गरौँ, सकिन्न यस्तै च्यानलहरूबाट भए पनि हामीले यसका विषयमा, यिनका विषयमा यसो चर्चा गर्नु राम्रै होला। यो यसको लागि यहाँलाई पनि धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शकबिन, आजको बसाइको क्रममा हामीले विशेष रूपमा महागढीमाईको मेला चलिरहेको छ। गएको मङ्सिर 1 गतेबाट यो महिनाभर मेला चल्दैछ। तर तपाईँ गढीमाईको दर्शन गर्न जाँदै हुनुहुन्छ भने पक्कै पनि धेरै कुराबाट जोगिनुहोला, किनकि महागढीमाई नगरपालिकाका मेयर उपेन्द्र प्रसाद यादवका विषयमा अनेकौं टीका टिप्पणी आइरहेका छन्। 500 रुपियाँ लिएर उनले दर्शन छुट्टै लाइनको व्यवस्था गरेको विषय यतिखेर गम्भीर उनीमाथि आरोप लागिरहेको छ। र उनले किन, के का लागि, कसरी भन्ने विषय यतिखेर गम्भीर बन्दै गइरहेको छ। आस्था जनाउने हो, विश्वास जनाउने हो। मन्दिर जाँदै हुनुहुन्छ भने परेबाट दर्शन गरेर पनि, लाइनमा बसेर परेबाट दर्शन गर्दा पनि आफूलाई माता सर्वव्यापी हुनुहुन्छ, तपाईका मन मनमा हुनुहुन्छ, तपाईको आस्था तपाईलाई यहाँबाट जाँदै तपाईले मन्दिर पुग्दैमा मात्र महागढीमाईको दर्शन हुने होइन। तपाईको आस्था हो, विश्वास हो, बलि दिँदै हुनुहुन्छ, दिनुहोस्, किनकि तपाईको हिजोको परम्परा आज तपाईले संरक्षण नगरे कसले गर्ने? त्यसैले महागढीमाईले तपाई हामी सबैलाई कल्याण गरून् भन्दै उपेन्द्र प्रसाद यादव लगायतका व्यक्तिहरूको जुन रवैया छ हामी प्रत्येक पटक खबरदारी गरिरहन्छौँ, खबरदारीको रूपमा प्रस्तुत गरिरहन्छौँ। यो विश्वास दिँदै आजको कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्दै विशेष एउटा सूचना पनि रहेको छ। बाला चतुर्दशी 2081 को अवसरमा पाशुपत क्षेत्रको पशुपतिनाथ एरियामा बत्ती बाल्न आउँदै हुनुहुन्छ भने तपाईले बत्ती बाल्नका लागि कुनै शुल्क तिर्नु पर्दैन। त्यसका लागि पशुपति क्षेत्र विकास कोषको समन्वयमा विश्व हिन्दू युवा संघ र नेपाली सेनाले पण्डालको व्यवस्था गरेको छ। त्यसका लागि तपाईले विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको कार्यालय पशुपति क्षेत्रको इट्टापाखामा गएर निशुल्क रूपमा तपाईले बत्ती बाल्न चाहने कतिवटा बत्ती बाल्दै हुनुहुन्छ त्यसका लागि नाम भने 10 गतेभित्र लेखाइदिनु होला। तपाईलाई कुनै शुल्क लाग्दैन र निशुल्क रूपमा बत्ती बाल्ने व्यवस्था मिलाइएको छ। र कसैले पैसा लिँदैछन् भने नजिकको प्रहरी वा पशुपति क्षेत्र विकास कोषलाई जानकारी दिनुहुन समेत विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले सबैमा आग्रह गरेको छ। हस्त दर्शकहरू, यो कार्यक्रम यहाँलाई के कस्तो लाग्यो र यो कार्यक्रम तपाईले आफ्नो अनुकूल समयमा बागमती टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानल, यसैगरी अहिले बिहान 11 बजे, साँझ 5 बजे, राति 11 बजे र विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रियको आधिकारिक युट्युब च्यानल हिन्दू टिभी र हिन्दू अनलाइन टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। हस्त यति भन्दै आजका अतिथिसँगै म सागर पनि भोलि बिहान भेट्ने बाचा गर्छु। अहिलेका लागि फेरि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।